अहिले चाहिँ केबल कारमा चढ्नलाई आउँदैछौँ। फर्स्ट टाइम हामी गइरहेको एक्सपिरियन्स थाहै छैन कस्तो हुन्छ। टिकट काटिसक्यौँ। टिकट चाहिँ अब चाहिँ हामीहरू खाना खान लागेको गाइस। मेरो बहिनी बिरामी भएर। हेलो एभ्रिवान, नमस्ते सेवा, it's me Priyanka Ambule Rai. अनि यहाँ हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि सो आज चाहिँ फेरि पनि घुम्न जान लागेको। आज चाहिँ हामीहरू चन्द्रगिरी जान आँटेको। सो अब हामी हिँड्छौँ, म र बहिनी दुईजना। सो यता देख्न सक्नुहुन्छ दृश्य यस्तो छ लुगा। यहाँदेखि देख्ने दृश्य चाहिँ यो यस्ता। म चाहिँ जाडोले पक्रेर यस्तो भएको छु पुरै। अब यहाँदेखि यहाँ टिकट काट्नुपर्ने अरे, अनि त्यसपछि जानुपर्छ। सो अब हामीहरू जान्छौँ। फाइनल्ली गाइस, हामीले चाहिँ टिकट काटिसक्यौँ। टिकट ल्याउँ त। टिकट काटिसक्यौँ। टिकट चाहिँ टूजनाको 1650 होइन, त्यति रहेछ। अब हामीहरू चाहिँ जान्छौँ। आमा गाइस, हामीहरू चाहिँ अहिले चाहिँ कहाँ जान आँटेको?
अनि गइसक्यौँ। हामी माथि चन्द्रगिरी
केबल कारमा चढ्नलाई आउँदैछौँ।
चढ्नलाई
फर्स्ट टाइम हामी त्यो गएको एक्सपिरियन्स थाहै छैन कस्तो हुन्छ।
थाहै छैन, जाडोले मर्न आँटिसक्यौँ।
सो जाडो त ओभर धेरै जाडोले यहाँ कामिसक्यो हामी चाहिँ। तिमी त ज्याकेट लगाएको छ, जाडो छैन होला तिमीलाई?
अँ, छैन यार, काम मात्रै लाग्छ।
ए यति साह्रो गर्दा पनि जाडो हुन्छ भने त छक्क पर्नु। म यो स्वेटरले त हो त।
बरु हिजो मलाई जाडो भएको थिएन।
अब चाहिँ नि जाने फेरि भन्नु न।
नछाट्नु है, छाट्नु चाहिँ।
भमिट, म त भमिट गर्ने हो, भित्र भमिट गरेर आउँछु।
भमिट नगर्नु है।
गर।
ओइ ओइ
ल्याउ, म गर्छु भिडियो गर्छु।
रिङ्गा त चल्दैन होला, के गर्छ
फेरि यसबाट
यसमा पनि बमेट भयो भने बेइज्जत हुन्छ होला है। बमेट हुँदैन, त्यस्तो सोच्नु हुँदैन। 12 बजेपछि त पूजा गर्नु हुँदैन होइन अरे।
उता हेर नानी हो, वा हामी कहाँ गयौँ? यतापट्टि बस्दा पो रमाइलो हुन्छ क्या। जाउ त छोरी त्यहाँनिर, ऊ त्यहाँनिर दादाको छेउनिर।
तिमीलाई चाहिँ कस्तो फिल हुँदैछ रोशनी?
मलाई यस्तो जाडो भइरहेछ,
यता चाहिँ
रमाइलो लागिरहेछ।
माथि चाहिँ कस्तो हुने हो?
मलाई चाहिँ कस्तो भन्ने हो यो।
कस्तो भएको भाग्यमानी फिल भइरहेछ दिदीलाई पाएर।
रोकियो।
जङ्गल हेर न कति सानो सानो है।
मलाई चाहिँ अब जानै मन थियो, रमाइलो हुँदैछ मलाई चाहिँ।
मुभी हेर्नु
हो, एकदम रमाइलो फिल हुँदैछ।
यहाँ मान्छेहरू हिँड्दै
ल हेर काठमाडौँ, ल हेर है
त्यहाँदेखि मजाले देखिँदो रहेछ।
फर्केको हो क्या।
मुनि हेऱ्यो भने त नि हाई गरिदिन्छु।
तर यहाँ त के बसिराखेको जस्तो फिल हुँदो रहेछ के नि, हिँडेको जस्तो गाडी जस्तो हुँदैन रहेछ,
मुनि हेरेर टाउको
झ्याक झ्याक झरेको नहुने।
रमाइलो रहेछ। अँ
जाने होइन, होइन हिँड्दै जाने तपाईँ चाहिँ।
जाँदा कस्तो होला?
लडाइँ जस्तो होला होला।
सर जानु जस्तो हुन्छ।
हो,
तर जाँदैन।
तर जाँदैन फेरि।
झऱ्यो भने त हामी प्लेनबाट झरेर के हुन्छ?
जङ्गल मुनि।
त्यस्तै हुन्छ होला के हुन्छ प्लेनबाट झरेर?
तर जङ्गल खतरा रहेछ हौ यता। म ओ मोबाइल झऱ्यो भने चाहिँ म के गरौँ, उठेर खिच्छु ल।
एस्थेटिक फोटो हुन्छ। फोन झर्ला है।
टाइम त लाग्ने पो रहेछ हौ धेरै नै। पहिला सुरुको चोटि आउँदाखेरि त टाइममा एकैछिन सके जस्तो लागेको थियो।
मेरो चाहिँ केही भएन।
गाइस, म चाहिँ झ्यालभित्र छु।
ठीक है, हाँ अब ठीक है।
यस्तो छ, यस्तो छ। कहाँनिर बाइकको आवाज सुन्दैछु म।
कस्तो दामी देखेको बस्यो भने त।
मजाले भिडियो बनाउनु। हामी त धेरै माथि नै आइसक्यौँ हेर त।
दुवैतिर बस्न मन लाग्छ तिमीलाई? यहाँ के गरौँ भने कस्तो मजाले भनेको
त्यही त है, कता बस्ने
देखिँदैन।
अलिकति घोप्टाउ, अलिकति उठाऊ। जङ्गल।
हजुर, कस्तो खानाको याद आयो दिदी मलाई त।
के को आवाज आइरहेको छ है?
कस्तो खाना खानु मन लाग्यो।
तल तलतिर कति धेरै आउँदै रहेछ नि।
अँ रहेछ त हौ, भिडियो गरिराख न। ए मेरो त अनैको रहेछ त।
आम्मा, कस्तो दामी देख्यो।
अहिले मलाई भोक लाग्दैछ फेरि।
मलाई चाहिँ अघिदेखि भोक लागिरहेको छ कि। ओइ, कस्तो दामी हिउँ पऱ्यो कि क्या हो?
हिउँ परे पनि हुन्थ्यो भगवान्। रोडतिर त हिउँ जस्तै देखियो नि।
अन्त
ओइ बिहान आएको भए चाहिँ हिउँ परेको थिएछ क्या।
अन्त त्यति बिहानै आउनु पर्ने।
अँ हिउँ परेको थिएछ, माथि पनि हिउँ अलिकति हाम्रो लागि बाँकी रहे हुन्थ्यो खेल्नुलाई।
लडे पनि
अब चाहिँ आइपुग्यौँ है हामीहरू यहाँनिर डाँडामा।
होइन, मान्छेले हाल्दैन।
मलाई पनि त्यस्तो लाग्यो।
अलि हामीहरू आइपुग्यौँ। ढोका खोलिदिने कसले? नक नक गरौँ न। खतरा खोलिदिँदो रहेछ त नि आफै।
ओए, चिसो त फेरि।
एकछिन लु आऊ जाउँ। परसम्मै पुर्याइदिन्छ कि के हो, के के हो? झरौँ
झरौँ है।
म त झरिहालेँ। बल्ल बल्ल हामी झऱ्यौँ है गाइस।
को जाला त्यतिकै
फाइनली गाइस हामीहरू चाहिँ आइपुग्यौँ यहाँनिर।
आइपुगिसक्यौँ साथीहरू।
यता घाममा हो, जाडोले मर्न आँट्यौँ हामीहरू चाहिँ।
हेलो गाइजहरू।
फाइनल गाइस अहिले चाहिँ हामीहरू यहाँदेखि उकालो जाँदैछौँ। यता चाहिँ खत्रै रहेछ है, कस्तो राम्रो लाग्यो मलाई यो सिन। यहाँदेखि चाहिँ हिमाल देखिँदो रहेछ है थोरै थोरै, ओभर दामी। यता जाने मलाई कस्तो यो चाहिँ विदेशी ठाउँ जस्तो लाग्यो, त्यस्तै देखिने क्या, कस्तो राम्रो देखिने। जय भालेश्वर महादेव। यहाँनिर चाहिँ भालेश्वर चाहिँ रहेछ नि मन्दिरको नाम। मैले चाहिँ चन्द्रगिरी मन्दिर भन्ने त्यस्तो सोच्थेँ क्या, तर होइन रहेछ, भालेश्वर मन्दिर रहेछ यहाँ चाहिँ। अब हामी चाहिँ के नखाइ आएको है, खासमा खाजा नखाइ आएको मन्दिरमा निस्किने भनेर, त्यही भएर।
साथीहरू, हामी चाहिँ उठ्नु नै 9 बजे उठेको, अनि त्यहाँदेखि
अनि ढिला उठेको नि उठ्नु त, तर पनि अहिले चाहिँ के नखाइ आउँदैछौँ अहिलेसम्म।
ए कस्तो राम्रो फ्लावर माथि हेर्नु न दिदी।
अनि खासमा भन्नुपर्दा चाहिँ ऊ रोशनी पनि अहिलेसम्म आएको थिएन र म पनि आएको थिइनँ।
रोशनी होइन, इमी।
ए इमियुङ बहिनी, इमियुङ बहिनी पनि अहिलेसम्म आएको थिएन छ, म पनि आएकै थिइनँ।
कट कट कट।
यहाँनिर चाहिँ घाम घाममा हिँडौँ न, अलिकति जाडो छ। अनि त्यसपछि आज हाम्रो फर्स्ट टाइम हो। अनि अर्को कुरा हामीलाई के थाहा छैन, योभन्दा अगाडि आएको भए पो थाहा हुनु, के थाहा छैन, त्यही पनि न्यू एक्सपिरियन्स लिएर आउँदैछौँ हामी दुईजना चाहिँ।
रमाइलो गर्नेछु सक्दो, तपाईँहरूलाई रमाइलो दिनेछु।
यता यस्तो छ, यता जाने बाटो भइहाल्यो। तिमीले लाइफमा आउँछु भनेर सोचेको थिएनौ?
मैले कसम, मैले यो चन्द्रगिरी लाइफमा एकचोटि पनि आउँछु होला भनेर सोचेको पनि थिएन क्या।
मैले चाहिँ होइन, यहाँ आउने कुरा त धेरै थियो, के गर्नु त्यस्तै हो। अनि भनेको कुरा ठाउँमा गइहाल्नुपर्छ क्या, पछि पछि भन्दा भन्दै कहिले गइन्छ।
मलाई चाहिँ के थियो, भन्दाखेरि चन्द्रगिरीमा हिउँ पर्छ भन्ने चाहिँ थाहा थियो।
ए चन्द्रगिरी रिसोर्ट यही हो। ओ my God, Chandragiri resort आइपुग्यौँ हामीहरू चाहिँ। यहाँ आइपुग्यौँ होइन, यहाँदेखि देखिँदो रहेछ। अनि खासमा चाहिँ एकजना मेरो साथी हुनुहुन्थ्यो, उहाँ चाहिँ अस्ति चन्द्रगिरी रिसोर्ट जान्छु भन्दै हुन्थ्यो। अनि मलाई थाहा थिएन क्या चन्द्रगिरी रिसोर्ट त्यस्तो छ भनेर, त्यस्तो रहेछ, अहिले थाहा पाउँदैछु।
तपाईँले कस्तो महसुस हुँदैछ आजको दिन?
मलाई त ओभर धेरै रमाइलो। यहाँनिर चाहिँ खासमा म मेरो साथीसँग आउँछु भनेर सोचेको थिएँ। अनि के भयो भने
तपाईँले कस्तो लागिरहेछ आजको?
आज त मलाई एकदम ह्याप्पी नि, मेरो साथीसँग आउँछु भनेको थिएँ, मेरो साथी नभए पनि म आइपुगेँ।
हजुर।
थ्याङ्कफुल छु म एकदम, आफैलाई एकदम खुसी छु धेरै नै आइहालेँ। म मेरो साथीलाई देखाउँछु, भिडियो देख्छ होला।
हो।
Okay okay. अनि म चाहिँ उहाँ, ओए मलाई त यस्तो सामान आउँदैन।
त्यसरी होइन, यसरी यसरी समाउने क्या।
यसरी।
अँ
अनि म चाहिँ उहाँको बहिनी हो।
बहिनी।
अनि दिदी यहाँ हेर्नु न साथीहरू, यस्तो पनि हुँदो रहेछ। मैले ड्रामामा मात्रै देखेको थिएँ, कोरियन ड्रामामा देखेको थिएँ, तर मैले साँच्चीकै साँच्चीकै रियलमा देखेँ।
ओइ साँचो पनि बाँध्नु पर्ने रहेछ नि।
अँ
यो साँचो बाँध्यो भने चाहिँ के हुन्छ? कपाल सराएर साँचो बाँध्नु पर्दो रहेछ।
होइन हौ, केही कुराहरूको पुग्छ भन्ने देखेको थिएँ मैले।
उइस मागेर बाँध्नु।
अँ मैले ड्रामामा चाहिँ त्यस्तो देखिरहेको थिएँ, तर रियलमा देख्नु पाइयो।
मैले देख्दैन यो त यस्तो छ भनेर। चाबी बाँध्नु पर्ने रहेछ यहाँनिर चाहिँ, चाबी लगेर जानुपर्ने रहेछ।
उ यो माथि पनि रहेछ, आउनु कति धेरै रहेछ।
फाइनल्ली गाइस हामीहरू आइपुग्यौँ चन्द्रगिरी डाँडा। कस्तो फिल हुँदैछ?
मलाई एकदम खुसी ह्याप्पी फिल भइरहेछ।
दुईजना हराउन चाहिँ हराएनौँ, आइपुग्यौँ।
हराउने छैन हामी।
यहाँनिर चाबी बाँधेर जानुपर्ने रहेछ यहाँ चाहिँ।
भिडियो गर्नु पाउँदैन होला, अब मन्दिर छिर्यौँ।
खतरा देख्दो रहेछ है तर। फाइनल्ली गाइस हामीहरू चाहिँ चन्द्रगिरी आइपुग्यौँ, म र इमियुङ बहिनी चाहिँ। अनि सो ओभर ह्याप्पी छु म चाहिँ आज। पहिला नै म आउँछु भनेको थिएँ, अनि फाइनल्ली आज आउनु पाएँ। यो चाहिँ भ्यू टावर जस्तो छ, माथि चढेर हेर्नुपर्ने। अनि त्यसपछि यहाँ मन्दिर छ। अब भिडियो गर्न पाउँदैन, एकछिनमा म भिडियो बनाउँछु निस्केपछि। Let's see. So guys अहिले चाहिँ हामीहरू चाहिँ पूजा गरिसक्यौँ, अब चाहिँ हामीहरू जान्छौँ। ओभर यहाँ आएपछि चाहिँ एकदम पिसफुल शान्त क्या ठाउँ पनि। ओभर मलाई चाहिँ ओभर रमाइलो भयो लाग्यो, मतलब अलिकति धेरै नै पिसफुल ठाउँ पनि रहेछ यहाँनिर। अनि यसो बस्ने ठाउँहरू पनि ओभर दामी। आउनु छिटो यहाँ, तिमीलाई कस्तो लाग्दैछ?
मलाई एकदम ह्याप्पी फिल भइरहेछ,
ओभर दामी नि, ओभर पिसफुल क्या ठाउँ।
एकदमै रमाइलो,
हामी दुईजना भए पनि सम्भव रहेछ है, धेरै कुरा सम्भव रहेछ है मान्छेले गर्यो भने चाहिँ अरे क्या, हिँड्यो भने त्यतिकै पनि।
यस्तो रमाइलो गर्न चाह्यो भने जे पनि सम्भव।
यहाँसम्म आउन सफल भयौँ अरे क्या।
यहाँ मेरो
बल्ल बल्ल फोटो खिचिसक्यौँ हामीहरू चाहिँ, अब चाहिँ जान्छौँ गाइस। कति टाइम भयो नि त नि, 12 बजिसक्यो, केही खाएको छैनौँ है हामीहरू दुईजना चाहिँ।
आज
अब चाहिँ हामीहरू चाहिँ यहाँनिर खाजा खाएर जान्छौँ। हाम्रो काम सक्यो होइन, अब घुमघाम सक्यो। उता पनि जाने बाटो त रहेछ, तर एकछिनमा जान्छौँ होला यता। के खाने है? सर्भिस चाहिँ यसरी हुँदो रहेछ यहाँनिर। मेरो हेर नि यहाँ के भएको स्वेटर क्या,
ल यो बोकिदिन्छु।
लस्सी। अब चाहिँ हामीहरू खाजा खान लागेको गाइस।
उता
कस्तो छ?
चटपटी मिठो छ,
म पनि खान्छु है, खान्छु। मिठो चटपटी। हामीले चटपटी पानीपुरी लस्सी मगाएको छौँ। पानीपुरी पनि मिठो है।
पानीपुरी पनि मिठो।
अँ भइसक्यो। ए कस्तो राम्रो ठाउँ रहेछ नि त यहाँनिर फोटो खिच्ने खासमा। यहाँ चाहिँ साइकलिङ गर्ने पनि रहेछ, यहाँबाट पनि साइकलिङ यो पनि सबै यहाँदेखि। अनि यहाँनिर पनि चाबी साँचो लगाउँदो रहेछ, यहाँनिर चाबी झुन्डाएर जानुपर्ने रहेछ। सो मेरो बहिनी चाहिँ उता हो बिरामी भयो, रिङ्गटा चल्यो अरे उसको। अनि सो अब जाँदैछौँ हामी। अब चाहिँ हामीहरू फर्केको, क्यामेरा पनि पुरै फोहोर भएछ, पुछ्नुपर्ने मेरो। यता यस्तो छ।
जय भालेश्वर महादेव।
अनि यो चाहिँ I love Chandragiri. यहाँदेखि चाहिँ हिमाल देखिँदो रहेछ है गाइस।
हिमाल चाहिँ खतरा देखिँदो रहेछ यहाँदेखि जुम गरेर, त्यो पनि जुम गरेन भने चाहिँ राम्रो देख्दैन है, जुम गऱ्यो भने चाहिँ यति देख्छ। चाहिँ हामीहरू जान्छौँ, बहिनीको रिङ्गटा चल्यो अरे, अनि सो अब जान्छौँ उता। बहिनी एक्लै बस्दैछ। अनि अघिसम्म त रमाइलो थियो, बहिनीको रिङ्गटा चलेपछि अब त्यस्तै भएको जाउँ। अब चाहिँ जान लागेको हामी दुईजना चाहिँ बिरामी भएर यस्तो छ।
2,000 years later.
করছি, আমাকে এবার এখানে ছবি তুলে দিব।
Finally guys, Kathmandu. अहिले चाहिँ हामीहरू फर्किसकेको गाइज, मेरो बहिनी बिरामी भएर।
गाइजहरू, म चाहिँ प्रेसर लो भएर झन्डै त्यहीँ लडेँ साथीहरू, यस्तो बिजोग भयो कि।
यहीँदेखि छिरेको थियौँ, अहिले निस्क्यौँ, हामी घुमिसक्यौँ, मजा भयो रमाइलो।
यहीँदेखि मेरो प्रेसर लो हुनुको कारण नि होइन, बिहान ग्रिन टी अनि त्यही माथि कफीहरू के के खाइरहेको छु क्या, अनि त्यही भएर मेरो प्रेसर लो भयो। झन्डै म त ढलेको नि त्यो ऊ खाजा थाप्नु जाँदा होइन।
पर्ने रहेछ क्या मेरो दिमाग, झन् गुलियो खाऊ भने नि मैले, यसले चाहिँ निको पार्छ भन्ने, जेरी दुईवटा खाएपछि काम छ।
नमकिन।
हेलो गाइज, अहिले चाहिँ हामी यस्तो हालतमा फर्किसक्यौँ यहाँनिर। अनि रोशनी बहिनी पनि झन्डै बेहोस भयो। अनि सो अहिले चाहिँ ठिकै छु म। आजको भ्लग यति मात्रै हो guys. Thank you for watching this video. Bye bye.